संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते नै नयाँ आर्थिक वर्षको बजेट ल्याउन दलहरू सहमत। संसद अधिवेशन लगायत समसामयिक विषयमा छलफल गर्न भोलि सर्वदलीय बैठक बस्ने। जंगलमा लागेको डढेलो नियन्त्रणको प्रयास गर्दा गुल्मीमा 2 जनाको मृत्यु। भोजपुर र डडेलधुरा सदरमुकाममा लागेको आगलागीमा लाखौं मूल्य बराबरको क्षति। सिन्धुपाल्चोकको खोर्सानीबारीबाट प्रहरीद्वारा 18 किलो अवैध सुन बरामद, 3 जना नियन्त्रणमा। नर्वेमा हेलिकप्टर दुर्घटना हुँदा 11 जनाको मृत्यु, 2 जनाको अवस्था अज्ञात। र राष्ट्रिय महिला लीग फुटबलको सुपर लीगमा आर्मीको लगातार दोस्रो जित। रूपन्देहीलाई टाई ब्रेकरमा पराजित गर्दै आर्मी नेपालगंज गोल्ड कपको सेमी फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
प्रमुख दलहरूबीच आगामी जेठ 15 गते नै नयाँ आर्थिक वर्षको बजेट ल्याउने सहमति भएको छ। गणतन्त्र दिवस समेत पर्ने भएकाले बजेट ल्याउन अप्ठ्यारो पर्ने देखिएपछि समय परिवर्तन गर्नुपर्ने प्रधानमन्त्री केपी ओलीको भनाई आएको भोलिपल्ट सभामुख ओन्चरी घरती र प्रमुख सचेतकहरूबीचको संयुक्त छलफलले जेठ 15मै बजेट ल्याउनु पर्ने निष्कर्ष निकालेको हो। सिंहदरबारमा आज भएको छलफलमा दलहरूबीच गणतन्त्र दिवस परे पनि संवैधानिक व्यवस्था अनुसार बजेट ल्याउने सहमति भएको राप्रपाका प्रमुख सचेतक परशुराम तामाङले जानकारी दिनुभयो। गणतन्त्र दिवसमा आयोजना हुने कार्यक्रम र बजेट प्रस्तुत गर्ने समयबीच समन्वय गर्ने सहमति समेत दलहरूबीच भएको छ। संविधानको धारा 119मा अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठको 15 गते संघीय संसदमा पेश गर्ने उल्लेख छ। यसैबीच सभामुख घरती र प्रमुख दलबीच वैशाख 21 गते शुरू हुने संसद अधिवेशनमा नीति तथा कार्यक्रम र प्री बजेटमाथिको छलफलको समय निर्धारण गर्ने बारे आज परामर्श भएको छ। नीति तथा कार्यक्रम पहिला ल्याउने वा त्यसअगावै प्री बजेट छलफल थाल्ने भन्ने विषयमा छलफल भएको हो। यद्यपि सोबारे आज कुनै सहमति नभएको एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। आगामी आइतबार पुनः बस्ने बैठकले सोबारे निर्णय गर्ने ढकालले बताउनुभयो।
सभामुख अन्सारी घरतीले संसदको नियमावली निर्माणमा देखिएको विवाद छिटो मिलाउन प्रमुख प्रतिपक्षी कंग्रेसका सभापति शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। पटक पटक समय थप गर्दा समेत नियमावली मस्यौदा समितिले विवाद टुंग्याउन नसकेपछि सभामुख घरतीले समाधानका लागि प्रतिपक्षी दलको नेतालाई आग्रह गर्नुभएको हो। भेटमा सभामुख घरतीले नियमावली मस्यौदा समितिमा मुख्य विवादको रूपमा रहेको सुनवाई समितिको संरचनाको विषयमा छिटो सहमति जुटाउनु पर्ने बताउनुभयो। नियमावली बन्न नसक्दा न्यायाधीश, विभिन्न मुलुकका लागि सिफारिश राजदूत लगायतको नियुक्ति रोकिनुका साथै समग्र संसद सञ्चालनमा असर पुगेको भन्दै उहाँले राजनैतिक तहमा सहमति जुटाउन आग्रह गर्नुभयो। जवाफमा सभापति देउवाले यस विषयमा दलहरूले छलफल गरी छिटै टुंगोमा पुग्ने बताउनु भएको भेटमा सहभागी कंग्रेस प्रमुख सचेतक चिनकाजी श्रेष्ठले जानकारी दिनुभयो। सो क्रममा देउवाले न्यायाधीश तथा राजदूत सिफारिश लगायत विषयमा सरकार एकलौटी ढंगले अघि बढ़ेको भन्दै असन्तुष्टि समेत जनाउनु भएको थियो।
भूकम्पपछिको पुनर्निर्माण तथा समसामयिक राजनीतिक विषयमा छलफल गर्न भोलि सर्वदलीय बैठक बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि बिहान 9 बजे बैठक आह्वान गर्नुभएको उहाँका प्रेस सल्लाहकार प्रमोद दाहालले जानकारी दिनुभयो। पुनर्निर्माणका लागि स्वयंसेवक खटाउने विषयमा बैठकमा मुख्य रूपमा छलफल हुनेछ। पुनर्निर्माण प्राधिकरणले 1347 जना इन्जिनियरलाई पुनर्निर्माणका लागि प्रभावित जिल्लामा परिचालन गरे लगत्तै सरकारले राजनैतिक कार्यकर्तालाई समेत स्वयंसेवकका रूपमा परिचालन गर्न भोलिको बैठकमा दलहरूलाई विशेष आग्रह गर्ने तयारी गरेको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई बोलाइएको दाहालले बताउनुभयो। यस्तै बैठकमा आगामी मंगलबारबाट शुरू हुने संसद अधिवेशनको तयारीबारे समेत दलहरूबीच छलफल हुनेछ। सरकारले आगामी जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेपछि प्री बजेटमाथिको छलफल तथा सरकारको नीति तथा कार्यक्रमबारे पनि भोलिको बैठकमा छलफल हुनेछ। बैठकमा संसद सञ्चालन नियमावलीबारे सहमतिको प्रयास हुनेछ। संसदीय सुनवाई समितिको सदस्य संख्याबारे दलहरूबीच मुख्य रूपमा विवाद हुँदा नियमावली मस्यौदाले अन्तिम रूप पाउन सकेको छैन। नियमावली मस्यौदा समितिको बैठक आगामी सोमबारका लागि बोलाइएको छ।
व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक यथाशक्य छिटो संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। यस्तै राष्ट्रिय सुरक्षा नीतिको विस्तृत प्रारूप अविलम्ब तयार गर्न समेत सरकारलाई भनेको छ। उपप्रधान तथा रक्षा मन्त्री भीम रावलको उपस्थितिमा सिंहदरबारमा आज बसेको समिति बैठकले मन्त्रालयले निर्माण गरिरहेको राष्ट्रिय सुरक्षा परिषदको विधेयकलाई चाँडो अन्तिम रूप दिन मन्त्रालयलाई निर्देशन दिएको हो। परिषदको ऐन मुलुकलाई आवश्यक रहेको उल्लेख गर्दै सांसदहरूले गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएका।
थिए। जवाफमा मन्त्री रावलले नेपाली सेना परिचालनको सम्बन्धमा पटक पटक समस्या देखा परेको उल्लेख गर्दै सुरक्षा परिषदको ऐनले त्यसको समाधान गर्ने दावी गर्नुभयो। प्रजातन्त्र आएपछि 2046 सालको संविधानमा परिषदको बारेमा उल्लेख गरिए पनि 2058 सालमा मात्र यसको गठन भएको थियो। 2063मा लोकतन्त्र आएपछि बनेको अन्तरिम संविधान र अहिलेको नयाँ संघीय संविधानमा परिषदबारे उल्लेख गरिए पनि हालसम्म ऐन बन्न सकेको छैन। राष्ट्रिय सुरक्षा नीति तयार भई मन्त्रालयले ल्याउने अन्तिम चरणमा पुगेको जानकारी दिँदै मन्त्री रावलले संसद अधिवेशन शुरू भए लगतै विधेयक प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै राज्य व्यवस्था समितिले नेपाली सेनालाई विपद व्यवस्थापन, क्षमता अभिवृद्धि लगायतका कार्यक्रम अझ प्रभावकारी बनाउन स्रोत साधन सम्पन्न बनाउनु पर्ने भएकाले आवश्यक बजेटको व्यवस्था गर्न रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। समिति सभापति दिलबहादुर घरती लगायत सभासदहरूले विपद व्यवस्थापनमा सेनाले खेलेको भूमिकाको प्रशंसा गर्दै भविष्यमा हुन सक्ने समस्याका लागि प्राविधिक रूपमा तयार हुनुपर्ने सुझाएका थिए।
जंगलमा लागेको डढेलो नियन्त्रण गर्ने क्रममा गुल्मीमा आज दुईजनाको मृत्यु भएको छ। 3 दिन अघिदेखि जंगलबाट शुरू भएको आगो घरबारीमा पसेपछि नियन्त्रण गर्ने क्रममा जलेर दोहोलीका तुलसी बहादुर लामा र लोकबहादुर गुरूङको मृत्यु भएको हो। लामाको घटनास्थलमै र गुरूङको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गुल्मीको दोहोली बर्लेघाट सामुदायिक वनबाट शुरू भएको आगो खरबारीमा पसेको थियो। आगलागीमा दुईजना घाइते भएका छन्। गुल्मीका झण्डै 11 जंगलमा 4 दिनदेखि निरन्तर डढेलो लागेको छ। सदरमुकाम तमघास नजिकै रेसुङ्गाको गजुरादेखि तलको जंगलसम्म लागेको आगो समेत नियन्त्रणमा आएको छैन। यो वर्ष गुल्मीमा 1500 हेक्टर भन्दा बढ़ी जंगल डढेलोले नष्ट भएको जिल्ला वन कार्यालयले जनाएको छ।
यसैबीच भोजपुर सदरमुकाम नजिकैको जंगलबाट बस्तीमा फैलिएको आगलागीबाट आज 6 घर जलेर नष्ट भएका छन्। अपराह्न 3 बजेतिर हावाहुरीसँगै जंगलबाट एक्कासी निस्किएको आगोको मुस्लोले पूरै वन क्षेत्र सखाप भएको छ। भोजपुर नगरपालिका 7 डाँडा बजार र वडा नम्बर 9 टक्सारको सीमामा पर्ने बस्ती नजिकैको जंगलबाट निस्किएको आगोले मनकुमार श्रेष्ठको 2वटा घर, पुरूषोत्तम श्रेष्ठको 3वटा घर, खड्ग श्रेष्ठको एउटा बोइलर फर्म जलेको हो। घर जलेपछि बिचल्लीमा परेका परिवारलाई स्थानीयवासी, सेना र प्रहरीले उद्धार गरेका छन्। उनीहरूको संयुक्त प्रयासले सदरमुकाम भोजपुर र टक्सार बजार स्थित बाक्लो बस्तीमा आगो पुग्न नपाएको हाम्रा सहकर्मी साइमान राईले जनाएका छन्। भोजपुर नगरपालिका कार्यालयको दमकलको सहयोगमा आगो निभाइएको थियो। सो क्रममा आगोको लप्काले डढेर दमकल चालक देवसिंह तामाङ घाइते भएका छन्। यस्तै डडेलधुराको सदरमुकाम स्थित बागबजारमा आज बिहान भएको आगलागीमा करिब 1.5 करोड़ बराबरको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। आगलागीबाट 3वटा पक्की भवन सहित त्यसमा रहेका 3वटा पसलमा पूर्ण क्षति पुगेको प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश लुइटेलले जानकारी दिनुभयो। यता डढेलोले पाइप जलेपछि धादिङ सदरमुकाम नीलकण्ठ नगरपालिकामा खानेपानीको प्रवाह अवरूद्ध भएको छ। भुलभुले तथा साँखु जंगलमा लागेको डढेलोले मुहानबाट नगरपालिकामा ल्याइने पानीको पाइप नै जलेर सखाप भएको छ। दैनिक 2 लाख लिटर पानी जम्मा हुने सदरमुकामको ट्याङ्की रित्तिएको छ। श्रमदान गरेर 1 मिटर जमीनमा गाडेर ल्याउनु पर्ने पोलिथिन पाइप उपभोक्ताहरूको लापरवाहीले धेरैजसो स्थानमा जमीन बाहिरबाट ल्याएर पानी आपूर्ति गरिएको थियो। गत सोमबार कटुन्जे गाविसमा पनि डढेलोले खानेपानीको पाइप डढाएको कारण दर्शाउँदै पाइप माग्न स्थानीयवासीहरू जिल्ला विकास समिति पुगेका थिए। सुक्खा मौसमका कारण जिल्लाका अधिकांश जंगल क्षेत्रमा डढेलो लागेपछि बस्तीमा खानेपानी आपूर्ति हुँदै आएका पोलिथिन पाइप डढेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सिन्धुपाल्चोकको खोर्सानी बारीबाट प्रहरीले 18 किलो अवैध सुन बरामद गरेको छ। नियमित सुरक्षा जाँचका क्रममा तातो पानीबाट काठमाडौँ आइरहेको बा 9 च 1463 नम्बरको कालो कारमा सो अवैध सुन फेला परेको हो। करिब 8,53,68,700 रूपियाँ बराबरको सुन इलाका प्रहरी कार्यालय 12 विषयका प्रमुख प्रहरी निरीक्षक राजु पाण्डे नेतृत्वको टोलीले बरामद गरेको हो। कारको डिक्कीको तल्लो भागमा म्याटमुनि गोप्य रूपले बेरेर लुकाइएको अवस्थामा सुन फेला परेको प्रहरीले जनाएको छ। कारधनी तातो पानी 3 का साङबो शेर्पा र कारमा सवार सो स्थानका मिमाङ्गर शेर्पा तथा मेलम्ची 8 की विमला थापालाई प्रहरीले पक्राउ गरेको छ। बरामद भएको सुनसहित पक्राउ परेका 3 जनालाई थप अनुसन्धानका लागि भन्सार कार्यालयमा बुझाइने प्रहरी निरीक्षक राजु पाण्डेले जानकारी दिनुभयो।
विनाशकारी भूकम्पले क्षतिग्रस्त दोलखाको सिंगटीबाट सरकारले पुनर्निर्माण अभियान शुरू गरे पनि कार्यान्वयनमा ढिलाइ भएपछि स्थानीय बासिन्दा आफै पुनर्निर्माणमा जुटेका छन्। 2 लाख रूपियाँ अनुदान अन्तर्गत सिंगटीमा पहिलो किस्ता बापतको 50,000 रूपियाँ समेत प्रभावितले पाउन सकेका छैनन्। सरकारी आशामा बस्दा जुग बित्ने भएपछि आफ्नो गाउँ आफै बनाउन जुटेको स्थानीय बताउँछन्।
भूकम्पले दोलखामा 84% घरमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क छ। जिल्लाको गाउँदेखि बजारसम्म अधिकांश घर सग्ला छैनन्। प्राय जसो घर जस्ताले बारिएका छन् भने कोही अझै पालकै भरमा गुजारा चलाइरहेका छन्। गत वैशाख 29 को भूकम्पको निशानामा परेको दोलखाको उत्तरी क्षेत्र स्थित मुख्य व्यापारिक केन्द्र सिंगटी बजारको अस्तित्व खोज्न समेत मुस्किल छ। सिंगटीमा मात्रै 32 जनाको ज्यान गयो। दोलखाको मौलिक पहिचान बोकेको सिंगटीबाट सरकारले पुनर्निर्माण अभियान शुरू गरे पनि कार्यान्वयन हुन नसकेपछि स्थानीय बासिन्दा आफ्नो सिंगटी आफै बनाउन कम्मर कसेर लागेका छन्। सरकारी आश्वासन कुर्दा जोग बित्ने भएपछि स्थानीय व्यापारीको पहलमा बजार पुनर्निर्माणमा लागेको बताउँछन् स्थानीय व्यापारी महेश श्रेष्ठ।
फर्म भर्न आउने टोली नै अनभिज्ञ के प्राधिकरणको अब त्यो तयारी नपुग्यो। अनि अब त्यो फर्म भर्नलाई नै अब त्यस्तै पऱ्यो भने एउटा गाविस 6 महिना लाग्ने रहेछ। एक दिनमा 15 जना सरकारको भर परेर त के गर्छ।
भूकम्पको क्षतिसँगै सिंगटी बजार बाढ़ी र पहिरोको पनि उत्तिकै जोखिममा रहेको स्थानीय बताउँछन्। नजिकैका अग्ला भिर र दुई खोलाको दोभानको बगरमा अवस्थित बजार भौगोलिक हिसाबले पनि निकै जोखिमयुक्त देखिन्छ। तामाकोशी र सिंगटी खोलाको दोभानले बनाएको बगरमा अवस्थित बजारलाई छेउछेउका भिरले बारम्बार तर्साउने गरेको छ। यद्यपि 18 गाविसको मुख्य केन्द्र बिन्दु छोरोल्पा जाने र चीनसँगको सीमानाका पुग्ने मार्ग भएकाले पनि सिंगटी बजारलाई सार्न स्थानीय सहमत छैनन्। व्यापारिक केन्द्र भएकाले पनि बस्ती सार्न भन्दा पनि जोखिम न्यूनीकरणका लागि सरकारले पहल गर्नुपर्ने बताउँछन् स्थानीय होटल संचालक घनश्याम पाठक।
पाल र जस्ताको टहरामा बस्न गाह्रो छ। अहिले गर्मीको समयमा एकदमै गाह्रो छ। तर यसलाई सकेसम्म अब सानोतिनो बाढी पहिरोबाट जोगाउनको लागि अब तटबन्ध गर्यो भनेदेखि दुई चार ठाउँमा 8-10 ठाउँमा तटबन्ध गर्यो भने यो त्यति जोखिम छैन, जोखिम न्यूनीकरण हुन्छ।
व्यापार व्यवसाय गर्ने मात्र नभएर कृषि गरेर जीविकोपार्जन गर्दै आएका किसानलाई पनि जीवनयापन गर्न कठिन भएको छ। खडेरीका कारण भने जस्तो अन्नबाली पनि किसानले लगाउन पाएका छैनन्। भूकम्पले झन जग्गा जमिन पनि नभएका र अर्काको खेतबारीमा कृषि गर्दै आफ्नो गुजारा चलाउँदै आएका पिछडिएका समुदायका थामी जातिलाई सकस बनाइदिएको दुखेसो गर्छिन् सिंगटीकी सम्झना थामी।
खडेरी केही छरौँ रोपौँ छैन, त्यो त्यो एकपल्ट चामल थियो त्यही खाँदैछ। कोदो मकै यति यति जाऊ कति खानु, त्यतिमा पनि हाम्रो जग्गा जमिन त्यति केही पनि छैन। बर्खा लाग्यो, हामीलाई कति दुःख छ।
स्थानीय निकाय र पुनर्निर्माण प्राधिकरण बीच समन्वय भएर भूकम्प प्रभावित क्षेत्रका पीड़ितलाई रकम वितरण गर्ने भनिए पनि ढिलाइ भइरहेको छ। पुनर्निर्माणको ढिला सुस्ती र स्थानीय निकायको आलटालका कारण जिल्लाको पुनर्निर्माणको काम ओझेलमा परेको पीड़ितको गुनासो छ। पीड़ितको गुनासोप्रति व्यङ्ग्य गर्दै दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी औलख बहादुर आले भन्छन्,
मिठाई पसलमा गयो अनि पैसा सट्ट झिक्यो, लड्डु लिए हिँड्यो। त्यस्तो त हुँदैन। त्यो त सरकारी बजेट खर्च गर्ने सिस्टम हुन्छ। त्यो प्रक्रिया अन्तर्गत जाँदाखेरि ढिला हुन्छ। म जनतालाई के आग्रह गर्छु भने धैर्यता गरिदिनुहोस्।
धैर्यताको पनि सीमा हुने भएकाले आश्वासन दिने भन्दा पनि पीड़ितमा कामको थालनी गर्नु आवश्यक छ। पुनर्निर्माणका लागि योजना बाँड्ने भन्दा पनि कार्यान्वयन पक्ष दरिलो हुनुपर्छ। आर्थिक र मानवीय क्षति गराएको विनाशकारी भूकम्पका खाता पूर्ण रूपमा मेट्न नसके पनि राहतको मलम लगाएर आलो घाउ टाल्न सकिन्थ्यो कि? रेडियो कान्तिपुरका लागि सहकर्मी राजेन्द्र मानन्दरका साथमा तारा ढकाल, दोलखा।
एकीकृत माओवादीले राष्ट्रिय सरकार निर्माणका लागि सबै राजनीतिक दलसँग छलफल अघि बढ़ाउने निर्णय गरेको छ। राजधानीको लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहालको निवासमा आज बसेको बैठकले संविधान कार्यान्वयन, पुनर्निर्माण र मधेसको माग सम्बोधनका लागि राष्ट्रिय सरकार आवश्यक भएकाले सबै दलसँग छलफल गर्ने निर्णय गरेको हो। वर्तमान सत्ता गठबन्धनले मात्र सबै कुरा समाधान गर्न नसक्ने निष्कर्ष निकाल्दै पार्टीले संविधान कार्यान्वयनका लागि राष्ट्रिय सरकार निर्माणको पहल गर्ने निर्णय गरेको महासचिव कृष्ण बहादुर महराले जानकारी दिनुभयो। यस्तै आजको बैठकले विभिन्न झुण्डमा विभाजित माओवादीलाई एकीकृत गरी समृद्धिको एजेण्डामा होमिने निर्णय गरेको महराले जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा मधेसलाई विभेद नगरिएको बताउनु भएको छ। सुनसरीको इनरुवामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मधेसलाई विभेद नगरिएको र अन्तरिम संविधानमा भएका प्रावधान पनि नहटाइएको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रियतालाई गलत व्याख्या गरेर मधेसका सोझा जनता भड्काउने काम गलत तत्वले गरिरहेको बताउनुभयो। ओलीले भन्नुभयो, 51 वर्षदेखि निरन्तर राजनीतिमा लागिरहेकाले जनताकै विरूद्धमा कसरी सम्झौता गर्न सक्छु? संविधान जारी गर्ने बेलामा 10 वर्षपछि हुने कुरालाई तत्कालै पूरा गर्छु भनिए होलान्, तर मधेसलाई विभेद गर्ने काम गरेको छैन।
यस्तै प्रधानमन्त्री ओलीले सरकारी कर्मचारीले पुरानो ढाँचा छाडेर नयाँ र सृजनात्मक भएर जनताको काम गर्नुपर्ने उल्लेख गर्नुभयो।
नेपाल पत्रकार महासंघले ज्येष्ठ पत्रकार सम्मान वृत्ति प्रदान गर्न शुरू गरेको छ। काठमाडौँमा रहेको महासंघ मुख्यालयमा आयोजित कार्यक्रममा सूचना तथा संचार मन्त्री शेरधन राईले ज्येष्ठ पत्रकार सम्मान वृत्ति कार्यक्रमको शुभारम्भ गर्नुभयो। कार्यक्रममा 16 जना ज्येष्ठ पत्रकारलाई प्रति महिना 1000का दरले एक वर्षको सम्मान वृत्ति स्वरूप 12,000 रूपियाँ र ज्येष्ठ पत्रकार परिचय पत्र प्रदान गरिएको थियो। 65 वर्ष उमेर र 30 वर्ष भन्दा बढ़ी पत्रकारितामा योगदान दिएका अग्रज पत्रकारहरूको सम्मानमा महासंघले यसै वर्षदेखि सम्मान वृत्ति कार्यक्रम शुरू गरेको हो। ज्येष्ठ पत्रकारहरू कृष्ण बहादुर पाण्डे, कमल कोइराला, देवेन्द्र गौतम, चक्रपाणी नेपाल, नेपाल भूषण नेउपाने, हरि लम्साल, पदम सिंह कार्की, पदम भक्त खरेल, मुरारी प्रसाद गौतम, प्रवीण जोशी, बलदेव थापा, धर्मरत्न साक्य, चेत बहादुर सिंह, गोविन्द सिंह थापा, शंकर लयाल मल्ल, ज्ञान उदासलाई सम्मान वृत्ति दिइएको हो। कार्यक्रममा संचार मन्त्री राईले पत्रकार महासंघले उल्लेखनीय कार्यक्रमको शुरूआत गरेको भन्दै आगामी दिनमा सम्मान वृद्धि कार्यक्रममा सरकारले सहकार्य गरेर अगाडि बढ़ने बताउनुभयो। महासंघका अध्यक्ष महेन्द्र विष्टले सम्मान वृद्धि कार्यक्रम महासंघको आन्तरिक कोषबाट गर्दै आएको जानकारी गराउँदै आगामी दिनमा सरकारको सहयोगको अपेक्षा गरेको बताउनुभयो। महासंघले यसै वर्षदेखि पत्रकार सन्तति शैक्षिक वृत्ति, विपद व्यवस्थापन उद्धार तथा राहत कोष र पत्रकार बीमा कार्यक्रम समेत शुरू गरेको विष्टले जानकारी दिनुभयो। महासंघले थालेको यस वृद्धि कार्यक्रम अन्तर्गत राजधानी बाहिरबाट नामावली प्राप्त हुने क्रम जारी रहेकोले राजधानी बाहिर रहेका ज्येष्ठ पत्रकारहरूलाई आगामी जेठ महिनाभित्र सम्मान वृत्ति प्रदान गरिने कोषाध्यक्ष सूर्यमणि गौतमले बताउनुभयो। उहाँका अनुसार हालसम्म केन्द्रमा 42 जना ज्येष्ठ पत्रकारको नामावली प्राप्त भएको छ।
कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीमा सुदीप कैनीको नमस्कार। भूकम्पपछिको लामो खडेरीले मुहानहरू सुक्दा जिल्लाभर नै पानीको अभाव भएको छ। भूकम्पले मुहान घटेका स्थानमा खडेरीले झनै पानीको हाहाकार भएको हो। पानी नहुँदा होटलहरू समेत बन्द गर्नुपर्ने अवस्थामा पुगेका छन्। दनौदी नदीबाट पानी ल्याएर पाउन राख्नु परेको होटल विश्वनीका कर्मचारी शंकर पाण्डेले बताए। खानेपानीका लागि सर्वसाधारण रातभर ढुङ्गे धाराहरूमा लाइनमा बस्ने गरेका छन्। भूकम्पको केन्द्रबिन्दु बारपाकमा पुनर्निर्माणको कामले तीव्रता पाउन थालेको छ। 1 करोड 6 लाख लागतमा स्थानीय लघु जलविद्युत आयोजना मर्मत सम्भार गरेर बिजुली बलेपछि पुनर्निर्माणमा समेत सघाउ पुग्ने भन्दै स्थानीयवासी खुसी भएका छन्। भूकम्पका कारण जलविद्युत आयोजना बन्द थियो। गाउँमा विश्व खाद्य कार्यक्रमले घर घरै साना सवारी साधन पुग्ने गरी चक्रपथ निर्माण गरिसकेको छ। 2.5 किलोमिटर चक्रपथ निर्माण भएपछि निर्माण सामग्री घरमै पुर्याएर पुनर्निर्माणको काम गर्न सहज भएको स्थानीय मनबहादुर गुरुङले बताए। अदुवाले उचित मूल्य नपाएको जिल्लाका किसानहरूले गुनासो गरेका छन्। गत वर्ष प्रति केजी 50 रुपियाँमा अदुवा बिक्री गरिएको भए पनि यस वर्ष 25 रुपियाँमा बिक्री गर्नु परेको हो। जिल्लाका अधिकांश ठाउँमा उत्पादन भएको अदुवा सदरमुकाममा भण्डारण गरेर राखिएको छ। गत वर्षको भन्दा अदुवाको भाउ दोब्बर घटेको किसान बुद्धिप्रसाद श्रेष्ठले बताए। जिल्लामा करिब 100 किसानले व्यावसायिक रूपमा अदुवा खेती गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। पठन पाठन सुरु भइसक्दा पनि जिल्लाका अधिकांश सरकारी विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूले पाठ्यपुस्तक पाउन सकेका छैनन्। शिक्षा विभागले वैशाख 15 भित्रै सबै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुग्ने दावी गरेको थियो। जिल्लाका अधिकांश विद्यार्थीले पुरा सेट किताब नपाएको विद्यालयहरूले जनाएका छन्। शैक्षिक सत्र सुरु भएको 2 साता पूरा भइसक्दा पनि सदरमुकामकै सरकारी विद्यालयहरूमा पाठ्यपुस्तक अभाव छ। अधिकांश कक्षाको पुरा सेट पुस्तक पाउन नसकेको सदरमुकाम स्थित सरस्वती उमाविका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईले जानकारी दिए। हवस् त गोर्खा डायरी आजलाई यति नै। सुदीप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
गोर्खा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री विष्णु पौडेलले पुनर्निर्माण र भौतिक पूर्वाधार विकासलाई केन्द्रमा राखेर आगामी बजेट ल्याउने बताउनु भएको छ। कम्युनिष्ट सरकारले सस्तो लोकप्रियताका लागि प्रचारमुखी कार्यक्रम मात्र ल्याउने गरेको आरोप लाग्ने गरेको भन्दै अर्थमन्त्री पौडेलले आफूले विकासमुखी बजेट ल्याउने बताउनुभयो। क्षणिकका लागि लोकप्रिय कार्यक्रम ल्याएर बजेट सक्ने पक्षमा आफू नरहेको भन्दै मन्त्री पौडेलले पूर्वाधार विकास र पुनर्निर्माणलाई केन्द्रमा राखेर बजेट ल्याउने बताउनुभयो। यस्तै शिक्षा, स्वास्थ्य र ऊर्जाको विकास पनि सरकारको उच्च प्राथमिकतामा परेको छ। रेडियो कान्तिपुरसँग संक्षिप्त कुरा गर्दै अर्थमन्त्री पौडेलले बजेटको कार्यान्वयन सरकारको मुख्य चुनौतीको रूपमा रहेको बताउनुभयो। चालू वर्षको विकास बजेट खर्च हुन नसकिरहेका बेला सरकारले आगामी वर्षमा पनि पूर्वाधार विकासमा नै बढ़ी खर्च गर्ने बजेट विनियोजनको तयारी गरेको छ। चालू आर्थिक वर्षमा विकास खर्च जम्मा 19% मात्रै भएको छ।
शेयर बजार परिसूचक नेप्से साताको पहिलो दिनको तुलनामा 10.56 अंकले बढेर अन्तिम दिन 1464.9 91 अंकमा पुगेको छ। यसता नेपाल स्टक एक्सचेन्जमा 141 कम्पनीको कारोबार भएको छ। जस अन्तर्गत 20,464 कारोबारबाट 4 अर्ब 59 करोड़ 95 लाख 25 हजार रूपियाँ बराबरका 69,35,390 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। नर्वेको बर्गेन शहरमा हेलिकप्टर दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ, 2 जना बेपत्ता छन्। गुलफाक्स आयल फिल्डबाट बर्गेनका लागि उडेको हेलिकप्टर नर्वेको सानो टापु टुरेय नजिक दुर्घटनाग्रस्त भएको हो। हेलिकप्टरमा 13 जना सवार थिए। तीमध्ये 11 जना नर्वेजियन छन् भने एक बेलायती र एक इटालियन नागरिक रहेको बीबीसीले उल्लेख गरेको छ। हराइरहेका 2 जनाको खोजी भइरहेको अधिकारीहरूले जनाएका छन्। हेलिकप्टरमा सवार सबै तेल सम्बन्धी एक कम्पनीका कर्मचारी हुन्। नर्वेको नागरिक उड्डयन प्राधिकरणले सो हेलिकप्टरको मुख्य गियर बक्समा समस्या देखिएको भन्दै उडानमा प्रतिबन्ध लगाउनुका बावजुद सो हेलिकप्टर उडाइएको थियो।
अब खेल प्रसंग। राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत सुपर लीगमा नेपाल आर्मीले लगातार दोस्रो जित हात पारेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा आर्मीले पूर्वाञ्चललाई 6-0 गोल अन्तरमा पराजित गर्यो। सुपर लीगको उद्घाटन खेलमा नेपाल पुलिस क्लबलाई 3-2 ले पराजित गरेको आर्मी 6 अंकमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सुपर लीगमा अब आर्मीले एपीएफ र पुलिसले पूर्वाञ्चलसँग खेल्न बाँकी छ। समान एक खेलमा जित हात पार्दै 3 अंक जोडे पनि गोल अन्तरका आधारमा एपीएफ दोस्रो र नेपाल पुलिस तेस्रो स्थानमा छन्। पूर्वाञ्चलले भने दुवै खेल हारेको छ। चार टोली सहभागी सुपर लीगमा शीर्ष हुनेले उपाधि जित्नेछ। आर्मीको जितमा आज सपना लामा र शर्मिला मगरले समान 2 तथा कविता धिमाल र इन्दिरा राईले 1-1 गोल गरेका थिए। सपनाको गोलबाट खेलको पहिलो मिनटमै अग्रता लिएको आर्मीले पूर्वाञ्चल विरूद्ध पहिलो र दोस्रो हाफमा समान 3-3 गोल गरेको थियो।
नेपाल आर्मी प्रथम नेपालगंज गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा पेनाल्टी सुटआउटमा रूपन्देही 11लाई 4-2ले हराउँदै आर्मी अन्तिम चारमा पुगेको छ। निर्धारित तथा अतिरिक्त समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिइएको हो। खेलको 18औं मिनटमा सुनिल छेत्रीले आर्मीलाई अग्रता दिलाए पनि 35औं मिनटमा रितेश मल्लले रूपन्देहीका लागि गोल फर्काएका थिए। प्रतिस्पर्धात्मक खेलमा आर्मी आक्रामक र रूपन्देही रक्षात्मक रूपमा प्रस्तुत भएपछि निर्धारित 90 र थपिएको 15 मिनटको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। आर्मीका गोलकिपर गंगाराम देउजाले रूपन्देहीका पुकार गहतराज र कालु थापाको प्रहार रोकेका थिए। राजीव गुरूङ, राजु आले मगर, गंगाराम देउजा र सञ्जीव मोक्तानले गोल गरेपछि आर्मीले सेमी फाइनलमा स्थान पक्का गर्यो। प्रतियोगितामा भोलि वेस्ट काठमाडौँ एफसी र सरस्वती क्लब बीच प्रतिस्पर्धा हुनेछ।
हस्त यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।